अरू बेला कमै हुन्थ्यो होला, अहिले सबैको मन अत्यन्तै विचलित भएको छ र मन विचलित हुने मात्रै होइन, मनको समस्या यति गहिरोसँग देखिराखेका छौँ हामीले कि त्यो मनको समस्याबाट पार पाउने तरिका छैन कि जस्तो लाग्छ। कति मानसिक समस्याका घटनाहरू घटिरहेका छन्, कति म खतम भएँ, म बिग्रिएँ, समाजै बिग्रिने भयो, संसारै बिग्रिने भयो भन्ने प्रकारको सोच पनि बनिरहेको छ र कति ठाउँमा आत्महत्याका सोचहरू पनि नजन्मेका होइनन्। कति मनहरू अत्यन्तै धेरै दुखी भएका छन्, पीडित भएका छन्। त्यो जम्मै हेर्दा हामीलाई लाग्छ नि कि म यति धेरै विचलित भएँ, यो विचलित भएको अवस्थाबाट म बाहिर निस्किन सक्दिनँ कि, यो विचलित अवस्थाबाट पार पाउन सकिँदैन कि भन्ने लाग्नु अत्यन्तै स्वाभाविक हो। यो विचलित अवस्थामै म रहने हो कि, यत्तिकै मेरो जीवन सकिने हो कि, अरूले यस्तो स्वाभाविक जीवनमा बाँच्न सक्दिनँ कि, म हाँस्न सक्दिनँ कि, म प्राकृतिक हुन, सरल हुन सक्दिनँ कि भन्ने लाग्नु अत्यन्तै स्वाभाविक हो। यो विचलन, मनको यो विचलन अत्यन्तै गहिरो छ जस्तो हामीलाई लाग्छ। त्यसकारणले आजको प्रश्न छ, मन विचलित भए के गर्ने? एउटा स्वाभाविक उत्तर हुन सक्छ, मन विचलित भए हुन दिने, यो एउटा स्वाभाविक उत्तर हुन सक्छ। तर मैले यसो भन्यो भने धेरैलाई पच्दैन, त्यसकारणले यो विषयको अलिक गहिराइमा हामी जानुपर्छ। मन विचलित भयो भने के गर्ने त? सबभन्दा पहिले के थाहा पाउने हो भने मनको विषयमा हाम्रो मन कहिल्यै पनि पुरै विचलित हुनै सक्दैन, असम्भव हो यो। मन त्यसरी बनेकै छैन कि पुरै विचलित होस्। मनका दुईटा अलग अलग भाग हुन्छन्। हामीले यो विषयमा अघिल्लो श्रृङ्खलामा पनि कुरा गऱ्यौँ। एउटा हुन्छ अहम मन र अर्को हुन्छ अध्यात्म मन वा आत्ममन। आत्ममन शब्द खास धेरैलाई मन पर्दैन, त्यसकारणले अध्यात्म मन भन्ने हुन्छ। मन विचलित हुन्छ भने कुन चाहिँ मन विचलित हुन्छ त? अहम मन बाहेक विचलित हुने अर्को मन नै छैन। म दुईटा मनले बनेको छु र यी दुई मध्ये अहम मन विचलित हुन्छ। अहम मन त विचलित बन्नै जन्मिएको हो, विचलित हुनै जन्मिएको, त्यो त छिया छिया परिरहन्छ। त्यो त यति धेरै धरफराउँछ, यति घाउ लाग्छ, यति चोट लाग्छ त्यसमा। तर त्यो अहम मनलाई के लाग्छ भने अहिले जुन घाउ लागिरहेको छ, यतिखेर जुन मेरो मन विचलित भइरहेको छ, यो नै अन्तिम होला। यसबाट पार पाउन पाए त फेरि मेरो मन त कति कति राम्रो, म संसारै जित्थेँ होला जस्तो लाग्छ। तर यो कुरा बुझ्नु के जरुरी छ भने अहम मनले यो झुठो आश्वासन दिन्छ। अहम मनले तत्कालको समस्या ठुलो हो भनेर देखाउँछ। अहम मनले अहिले जे भइरहेको छ त्यो ठुलो हो, भविष्य त देखा जान्छ नि, जे हुन्छ हुन्छ भनेर देखाउँछ। त्यो अहम मनको काम हो। अहम मनलाई लामो प्रश्न उठाइदिनु भयो भने त्यो बाँच्नै सक्दैन। जस्तो जीवनको मूल लक्ष्य के हो भनेर सोध्नुहोस्, अहम मनसँग कुनै उत्तरै हुँदैन। खुसी कसरी हुन्छु त भनेर सोध्नुहोस्, अहम मनले केही भन्नै सक्दैन। अहम मन अत्यन्तै सानो, आफैमा सानो र त्यसको सम्भावना, त्यसको क्षमता पनि सानो हुन्छ। त्यसकारणले हाम्रो मन जुन विचलित भएको छ नि, त्यो पुरा मनमध्ये एउटा सानो भाग मात्रै विचलित भएको, पुरै मन कहिल्यै पनि विचलित हुन सक्दैन। यो कुरालाई बुझ्नु सदाको लागि यो समस्याबाट बाहिर निस्किने उपाय हो। यो नबुझिकन हामी विभिन्न प्रकारका व्यवहार गर्छौँ। मन विचलित भयो भने केही पढ्छौँ, केही लेख्छौँ, कोही साथीसँग कुरा गर्छौँ। एकछिनका लागि हामी त्यो विचलित मनबाट पार पाउने प्रयास गर्छौँ।
तर यो एकछिनका लागि पार पाउनु वास्तवमा फेरि अर्को नयाँ दुर्घटना निम्ताउनु हो। त्यसकारणले अब मन विचलित भयो भने के गर्ने त भन्दा तीन प्रकारका मनुष्यका लागि म समाधान भन्छु है। र आफू कहाँ परिन्छ त्यही अनुसारै विचार गर्ने, कुन ठाउँमा परिन्छ त्यही अनुसार विचार गर्ने, आफ्नो समाधान खोज्न थाल्नुपर्छ। पहिलो कुरा त यो तीन प्रकारका व्यक्तिको विषयमा चर्चा गर्नुभन्दा पहिले एउटा अर्को सानो कुरा भनौँ म। त्यो के हो भने मनुष्यसँग रहेको एकमात्र सम्पत्ति मन हो, मन बाहेक केही पनि छैन। यो शरीर छ नि, शरीर त मनले चलाउने हो। जतिसुकै बलवान होस्, मन कमजोर छ, मन दुखेको छ भने त्यो बलको केही पनि अर्थ छैन। न बाहुबल बल हो, न बहादुरी न वीरता कुनै बल हो, मनको बल मात्रै बल हो। त्यसकारणले मनको बल यति महत्त्वपूर्ण छ यो बुझ्ने, र मेरो मन विचलित छ यो पनि बुझ्ने, दुईटै कुरा हामीले सँगसँगै बुझ्ने हो। अब जाउँ कि समाधान कस्तो हुन्छ। हामीले भन्दै थियौँ नि, तीन प्रकारका व्यक्तिहरूको लागि तीन प्रकारका समाधान हुन्छन्। समाधान एकै प्रकारको हुँदैन, किनभने व्यक्तिहरू अलग अलग प्रकारका छौँ नि त हामी। अलि अत्यन्तै कम साहस भएको व्यक्तिको लागि भन्छु सबभन्दा पहिले के गर्ने उसले मन विचलित भयो भने। सबभन्दा कम साहस भएको व्यक्तिले मन विचलित भयो भने तत्काल पत्रपत्रिका पढ्ने, अलिकति यसो हेर्ने, उफ्रिने, कुद्ने, गाउने, नाच्ने, जे गर्ने हो त्यो गर्ने, साथीभाइहरूसँग अलिक सोध्ने, त्यसपछि चाहिँ गएर आफूलाई फकाउने कोसिस गर्ने, सम्झाउने कोसिस गर्ने। कम साहस छ भने यस्ता प्रकारका तात्कालीन उपायहरू हामीले अवलम्बन गर्नुपर्छ। किनभने नि मन विचलित छ भने गहिरो रोग हो मेरो जीवनको भन्ने बुझ्नुपर्छ, र गहिरो रोग हो भने समाधान पनि दिगो हुनुपर्छ। रोग चाहिँ गहिरो, समाधान छोटो हुन सक्छ। र खुसी हुनुपर्छ हामी कि मन विचलित भएको थाहा छ, पुरै नै पागलपनले घेरिसकेको भए मन विचलित भइसक्यो भन्ने थाहा पनि हुँदैन थियो, मन विचलित भयो मेरो भन्ने थाहा पनि हुँदैन थियो। कतिलाई त थाहा पनि छैन। र कतिलाई के छ, मन विचलित भयो भने दौडेर मद्यपान गर्छन्, धुम्रपान गर्छन्, वा चाहिँ जुवाघर जान्छन्, वा अरू अरू प्रकारका कुराहरूले भर्न खोज्छन्। त मन विचलित भयो भन्ने थाहा पनि पाउँदैन, मलाई रोग लागेको छ भन्ने थाहा पनि हुँदैन। रोग लागेको छ भनेर थाहा पाउनु समाधानको बाटोमा एउटा अत्यन्तै महत्त्वपूर्ण कदम हो। त पहिलो हामीले भन्यौँ एकदमै कम साहस भएका व्यक्तिले के गर्ने। त्यसपछि दोस्रोमा जाउँ, अलि बढी साहस छ, मध्यम प्रकारको साहस छ भने त्यस्तो व्यक्तिले के गर्ने त? मध्यम प्रकारको साहस भएको व्यक्तिले अब अलिकति यसो धर्मशास्त्रहरूले के भन्छन्, ठुला बडाहरूले के भन्छन्, म जस्तै मन विचलित भएका मान्छेहरू अरूले के गरे, अलिकति कहीँ ग्रह दशाको समस्या छ कि, कहीँ अरू कुनै ठाउँमा केही बिग्रेको छ कि, अरू कोही व्यक्तिले गर्दा मेरो मन विचलित भएको भने त्यो व्यक्तिलाई सुधार्न खोज्ने हो कि, मैले बाहिर धन सम्पत्ति केही थप्ने हो कि, हो त्यतातिर काम गर्छ। मध्यम प्रकारको साहस भएको व्यक्तिले पनि समस्याको केन्द्रबिन्दुमा जाने प्रयास गर्दैन। अलिकति लामो समयको लागि उसले समाधान खोज्छ। जस्तो जागिर छैन भने जागिर भए पो मन शान्त हुन्छ कि भनेर उसले जागिरको खोजीमा हिँड्छ। विवाह मैले खोजेको मान्छेसँग विवाह नभएर मेरो मन अशान्त भएको हो कि भनेर त्यही खोजेको मान्छेसँग विवाह गर्ने कोसिस गर्छ र वर्ष दुई वर्षलाई शान्त हुन्छु कि भन्ने उसले प्रयास गर्छ। यो मध्यम प्रकारको व्यक्तिको। तर यी दुईटै समाधान जुन छ त्यो निम्न साहस भएको व्यक्ति र मध्यम साहस भएको व्यक्ति, यी दुवै प्रकारका व्यक्तिको लागि जुन समाधान हामीले भन्यौँ, यी समाधान धेरै गहिरा हुँदैनन्। यी हामी सबैले गरेकै हुन्। एकअर्कालाई दिने सल्लाह उपदेश, कहीँ हामी गएर लिने मनोवैज्ञानिक परामर्श जम्मै यसमा पर्छन्। केही बेरको लागि त यो मन जुन दुखित छ, पीडित छ, विचलित भएको छ, त्यसबाट मुक्ति पाइन्छ। केही समयको लागि त त्यसबाट चाहिँ बाहिर निस्किने उपाय भेटिएला, म महान भइसकेँ भन्ने लाग्ला। तर त्यसपछि फेरि त्यो जुन मन छ, मनभित्रको घाउ हामीले निको नपारिकन बाहिरबाट मलमपट्टि गरेका थियौँ। बाहिरबाट मलमपट्टि गरेको कति दिन ठिक छ? त्यो घाउ जुन छ त्यो घाउलाई त्यसको शल्यक्रिया गरेर, सर्जरी गरेर त्यसभित्र रहेको सारा समस्यालाई, त्यसभित्र रहेको जहर र त्यसको कारण जुन छ नि, कारण तत्त्वलाई निकालेर फालिदिनुपर्छ। मन विचलित छ भने लक्षण हो, कारण अन्यत्र कतै हुन्छ। मन विचलित छ भने लक्षण हो, कारण खोज्न थाल्नुपर्छ। अब यी दुई प्रकारका समाधान हामीले जुन भन्यौँ, यिनले कारणलाई खोज्दैनन्, यिनले लक्षणको उपचार गर्छन्। जस्तो शरीरमा कहीँ समस्या छ, त्यसको कारणले ज्वरो आएको छ, अब मैले ज्वरोको औषधि सिटामोल मात्रै खाएर बसिराखेँ भने कारण दब्छ र त्यो सानो समस्या पनि ठुलो भएर निस्किन्छ पछि गएर। त्यसकारणले लक्षणलाई दबाउने होइन, कारणलाई खोतल्ने हो। अब कारण खोतल्दा के फेला पर्छ त? एउटै कारण हुन्छ, त्यो अहङ्कार बढ्यो, अरू कुनै कारणै छैन। अहम बढ्नु बाहेक मन विचलित हुने अरू कुनै कारणै छैन। मेरो आफ्नो अहङ्कारसँग सिधा सम्बन्धित छ। अब यो सुन्दाखेरि कतिलाई के लाग्ला भने, ओहो मेरो यो कति विचलित मन थियो, म कति दुखी थिएँ, गुरुले केही सान्त्वना देला मलाई, दुखी मन भएको व्यक्ति महान हो। होइन, दुखी मन भएको व्यक्ति पापी मन हो। कुनै सान्त्वना दिनु कारणै छैन। गुरुले कहिले पनि सान्त्वना दिँदैन। जसले सान्त्वना दिन्छ त्यो गुरु होइन। गुरुले सत्य दिन्छ, सान्त्वना दिँदैन। र गुरुले दिने सत्य तपाईँको मनसँग राजी नहुन सक्छ, तर तपाईँलाई चित्त बुझाउनु गुरुको कुनै लक्ष्य नै होइन। जे छ त्यसलाई खोलेर देखाइदिनु गुरुको लक्ष्य हो, जस्ताको तस्तै देखाइदिनु। मन किन विचलित भयो भने मैले अहङ्कारमा धेरै लगानी गरेँ, त्यस कारणले मन विचलित भयो। मैले आफ्नो अहङ्कारलाई बडो फकाएँ, फुलाएँ, अरूहरूले पनि भरिदिए, आमा बुवाले पनि मेरै अहङ्कार ठुलो छ भनेर भने, तैँ राम्रो छ भने, तँभन्दा बढी जान्ने कोही पनि छैन भने, अरूले पनि त्यही भनी भनी फुलाएका थिए। अब सानो समस्या पर्यो कि मैले आफ्नो बारेमा जे जे छवि बनाएको थिएँ त्यो छवि एकैचोटि भत्केर झराम झुरुम भयो। काँचको भाँडो फुटे चाहिँ फुट्यो मेरो छवि। त्यो कसको आँखामा छवि फुट्यो? मेरो आफ्नो आँखामा छवि फुटेको। कोही पनि व्यक्ति महान वा नीच हुँदै हुँदैन, व्यक्ति व्यक्ति मात्रै हुन्छ। महान वा नीच यदि हुन्छ भने अहङ्कार नीच हुन्छ, अध्यात्म मन महान हुन्छ। त्यो बाहेक महानताको अरू कुनै उपाय नै छैन। कोही महामानव हुनै सक्दैन नत्र। अब जब मेरो अहम समस्या हो भन्ने म जरोमा गएर बुझेँ, त्यसपछि बल्ल समाधान प्रारम्भ हुन्छ। तर पनि मान्छेले के गर्छ भने अरू कसैलाई फोन गरेर फकाई फुलाई गर्न लगाउँछ। ओहो, त जसको मन दुखेको छ उसलाई हामी के भन्छौँ, तपाईँ यसै महान हुनुहुन्छ, हेर्नुहोस् तपाईँले कतिलाई के के बनाइदिइसक्नुभयो, तपाईँ जस्तो व्यक्तिको काम मन दुख्छ र भनेर हामी उसलाई अझ बढी अहङ्कार भर्न लगाउँछौँ। तत्कालको लागि त उसलाई ओहो म अलि भएँ कि भन्ने लाग्छ, फेरि त्यसपछि यो व्यक्ति ढल्छ, झन् ठुलो खाल्डोमा खस्छ। त्यसकारणले अहङ्कारको कहिले पनि पालन पोषण गर्ने होइन। अहङ्कार रोग हो, मूल रोग हो मनुष्यको, त्यसलाई जरोबाट निकालेर फालिदिनुपर्छ। त्यही भएर अध्यात्म चाहिन्छ। बिना अध्यात्म यो तेस्रो काम हुनै सक्दैन। दोस्रो काम मनोविज्ञानको हो। र पहिलो जुन भन्यौँ नि, कम साहस भएका व्यक्तिका लागि यो साधारण अरू अरू कुराले पनि गर्छ, यी एकअर्काका सल्लाहले पनि गर्छ, एकअर्काको पिठ्यौँ थपथपाएर पनि यो काम हुनसक्छ। तिमी कति महान भनेर भन्दै पनि दुई चार दिनलाई त बेलुन फुले चाहिँ फुल्छ, त्यो व्यक्ति हिँड्छ अगाडि। तर त्यसले गर्दा त्यो व्यक्तिको अहङ्कार झन् बढ्छ। समस्या अहङ्कार हो, अरू कुनै पनि कुरा समस्या होइन, यो बुझ्नुपर्छ मैले। र अहङ्कार कसको? अहङ्कार मेरो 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 अहङ्कार समस्या हो। मेरो अहङ्कार समस्या हो नबुझिकन भन्ने नबुझिकन जीवनमा विचलित मनको समाधान छैन, दिगो समाधान छैन। अहिलेको अहिले त समाधान आउँछ, तत्काल त कुनै एउटा तपाईँलाई विधि बताइदियो, दिनको 1 घन्टा योगाभ्यास गर्नु भने पनि हुन्छ, 2 दिनसम्म नमस्कार प्राणायाम गर्नुभयो भने पनि 5-7 महिनाको लागि तपाईँको विचलित मन शान्त हुन्छ।
कमसेकम 2-4 हप्ताको लागि त शान्त हुन्छ। तर प्राणायाम गर्दा पनि प्राणायामको उद्देश्य के हो, लक्ष्य के हो, यसलाई खोतल्नुपर्छ। कहीँ पनि दुख छ, कहीँ विचलित भएको छ मन, कहीँ अशान्ति छ, कहीँ पनि पीडा छ भने मनुष्यको एक मात्र घाउ छ, त्यो घाउको नाम अहंकार हो। अहंकार बाहेक कुनै घाउ छैन। कसैले मलाई तरबारले हिर्काउँछ भने मेरो मनभित्र जुन दुख छ नि, त्यो दुखेको पनि अहंकार हो। अहंकार बाहेक कसैलाई पनि केही पनि दुख्दैन। यो बुझ्नु अध्यात्मको बाटो हिँड्नु हो, होइन? एकअर्काको अहंकारलाई जतिसुकै हावा भरे पनि समस्याको समाधान निस्किँदैन। समस्याको समाधान अहंकार शून्यताबाट मात्रै आउँछ। तर यसको लागि समय लाग्छ, मेहनत गर्नुपर्छ, दोष आफूमा देख्नुपर्छ। त्यसकारणले बुद्धिमान मान्छेले मात्रै गर्न सक्छन्, त्यसकारणले बडो साहसी व्यक्तिले मात्रै गर्न सक्छ भनेर तेस्रो प्रकारको व्यक्तिले मात्र गर्न सक्छ भनेको हो। बडो साहस चाहिन्छ। आजको आजै मेरो मन विचलित भएको समाधान खोज्छु भनेर केही पनि समाधान आउँदैन। आउँछ तर इमान्दारिता छ भने मात्रै आउँछ, बिना इमान्दारिता आउँदैन। अत्यन्तै गहिरो इमान्दारिता, सिन्सियरिटी चाहिन्छ, ओनेस्टी चाहिन्छ, अनि बल्ल आउँछ। त्यो जुन अत्यन्तै साहसी व्यक्तिले गर्ने त्यो के हो भने नि, मन विचलित भएको छ, हुन दिने, हेर्ने, नआत्तिने, त्यसलाई हेर्ने। किनभने मन जुन छ नि, मन झुठो कुरा हो। जुन अहम मन छ, अहम मन झुठो कुरा हो। र झुठो कुरा कति बेरसम्म उफ्रिन्छ भन्नुहोस् त? यदि तपाईंभित्र रहेको अध्यात्म मन सक्रिय हुन थाल्यो, सत्य कुरा सक्रिय हुन थाल्यो भने झुठो कुरा कति दिनसम्म टिक्छ त? साहसी व्यक्ति, बुद्धिमान व्यक्तिले के गर्छ भने मन विचलित भएको छ हुन दिन्छ, आफूभित्रको अध्यात्म मनमा लगानी गर्न थाल्छ, अहङ्कारमा लगानी गर्न छोडिदिन्छ। उसले दुई चारजनालाई फोन गरेर लौ न मेरो राम्रा के के छन् भनेर सोध्दैन। मेरो शरीर कति राम्रो छ, मेरो अनुहार कति राम्रो छ, मैले बोलेको कति राम्रो छ, मैले आजसम्म कति कति गरेँ, कसको पेट भरेँ, कसलाई कहाँ कहाँ के के गरिदिएँ, यी दुई पैसाका बकमफुसे कुराको पछाडि लाग्दैन। यी जम्मैले उसको अहङ्कार भरेको छ, यो देख्छ। उसले आफ्ना राम्रा कर्महरूको फेरिस्त खोलेर बस्दैन अब, र अरूका नराम्रा कर्मको फेरिस्त पनि खोलेर बस्दैन। यो एउटा कुरा हामीले सदाको लागि थाहा पाऊँ, जो व्यक्तिले आफूले गरेको राम्रो कामको कुरा गर्छ त्यो व्यक्तिले अरूले गरेको नराम्रो कामको कुरा गर्न थालिहाल्छ, किनभने यसले राम्रो र नराम्रोको बिचमा फरक देख्न थाल्यो। जीवनमा राम्रो जुन छ नि त्यो गरेको गरे गर्ने हो, फरक देख्ने नै होइन। राम्रो र नराम्रोको फरक अरूमा देख्दाखेरि त्यो फरक आफूमा पस्छ। त्यसकारणले अहङ्कारलाई कहीँबाट पनि भर्न दिने होइन। बरु 2 दिन दुःख पाउने हो, 2 महिना बरु सुत्ने हो, बरु 2 वर्ष अनिदो बस्ने हो, अशान्त रहने हो, अहङ्कारसँग बाँच्ने होइन। बरु आँसु बगाउने हो, पिउने हो आँसु, पिउने हो पीडा, नीलकण्ठ बन्ने हो, पिउने हो त्यो जहर, नीलकण्ठ बन्ने हो, तर अहङ्कारलाई भर्ने होइन। अहङ्कारलाई भर्यो भने त यो संसार जस्तो छ त्यस्तै चलिरहन्छ त। म राम्रो कसरी हुन्छु भन्नुहोस् त? बल्ल बल्ल त्यो मन विचलित भएर म नराम्रो छु भनेर मनले देखाइदिएको थियो मलाई। अब त्यसको जरोमा गएर मैले समाधान गर्ने कि होइन, म त राम्रो छु भनेर गिच्च दाँत देखाएर हाँस्न थाल्ने होइन। बुद्धिमान व्यक्ति त्यो हो जसले सदाको लागि समस्याको समाधान खोज्छ। बुद्धिमान व्यक्ति के गर्छ भने मन विचलित भएको छ हुन दिन्छ। विचलित भइरहेको मनलाई तपाईँले हुन दिनुभयो भने के थाहा हुन्छ भने बिस्तारै तपाईँ पनि हुनुहुन्छ, विचलित मन पनि छ, दुईटा कुरा स्पष्ट देखिन्छ। म विचलित मन होइन भन्ने देखिन्छ। म विचलित मन होइन भन्ने देखिन्छ, तर यसको लागि समय लाग्छ। अङ्ग्रेजीमा यसलाई पर्सपेक्टिभ भनिन्छ। त्यो पर्सपेक्टिभ डेभलप हुन्छ।
म मनलाई विचलित हुन दिएँ, चुपचाप बसेर हेरिराखेँ, जति उफ्रिन्छ उफ्रिराखोस्, बडो बाला विजय चाहिँ बिच्छ, बिच्छीले टोके चाहिँ हुन्छ, बडो पीडित हुन्छु, पागलै हुन्छु कि जस्तो हुन्छ, मलाई तत्काल अस्पताल लानु पर्यो कि जस्तो हुन्छ, तत्काल सहयोग चाहियो कि जस्तो हुन्छ। तर म भने कि यसलाई म हेर्छु, चुपचाप बसेर हेर्छु, एकान्तमा बसेर हेर्छु भनेर जब मैले निर्णय गरेँ नि, म भित्रको साहस यति बढ्छ कि त्यो साहसको अगाडि यो अहमले भरिएको मन कसरी टिक्ने ल भन्नुहोस् त। आफूभित्रको साहसलाई उजागर गर्नुपर्छ, तर त्यो साहस व्यक्तिको होइन है, त्यो साहस ईश्वरको हो, ध्यान दिनु होला। व्यक्तिको साहस भन्नुभयो भने त फेरि मै ठुलो भएँ भन्छ, अलि दिनपछि मै ध्यानी, मै ज्ञानी, मै जान्ने, अनि फेरि अर्को अहङ्कार बढेर भोलि त्यो अहङ्कार क्यान्सर जस्तो हुन्छ, निको नहुने रोग लाग्छ। हामीले के बुझ्नुपर्छ भने व्यक्तिलाई प्रगति गर्न दिनुपर्छ, तर उसको अहङ्कारलाई कहिले पनि बढ्न दिनु हुँदैन, कहिले पनि बढ्न दिनु हुँदैन। आफूले प्रगति गर्नुपर्छ, आफूले राम्रो गर्नुपर्छ, आफूले असल कर्म गर्नुपर्छ, तर कहिल्यै पनि त्यसले अहङ्कार बढ्न दिनु हुँदैन। आफूले असल गरिराख्ने तर आफ्नो अहङ्कार बढ्न कहिले पनि नदिने, त्यो सिधै ईश्वरको पोल्टोमा लगेर हाल्ने कि म त असल कसरी हुन सक्छु, म भित्र जुन सच्चिदानन्द लुकेको छ त्यही हो सत्य, त्यही हो परम चैतन्य, त्यही हो आनन्द, त्यही हो प्रेम, त्यसैले मलाई बाँडिरहेको छ भन्ने बुझ्नु। र यहाँनिर अभिमान र स्वाभिमानको फरक भेटिन्छ। अभिमान के हो? आफ्नो टाउकोमा सबै कुरा हाल्नु। स्वाभिमान के हो? आफ्नो टाउको भन्दा विराट अस्तित्वमा सबै कुरा लगेर हालिदिनु। स्वाभिमानले व्यक्तिलाई विशाल बनाउँछ, विराट बनाउँछ। अभिमानले व्यक्तिलाई खसाउँछ। त्यही भएर हामी जीवन विज्ञानमा कसैले केही प्रगति गरेछ भने हामी भन्छौँ यो ऋषि प्रसाद हो, मेरो होइन है, यो प्रगति हुन सक्दैन है, यो ऋषिको प्रसाद हो, यो भगवानको प्रसाद हो, यो ईश्वरको प्रसाद हो। लाखौं ऋषिहरूले नखाई नसुती घर परिवार छोडेर जीवनका सुख त्यागेर गुफामा बसेर साधना गरेर यी जम्मै सूत्र ननिकालिदिएको भए तपाईँ कसरी राम्रो गर्न सक्नुहुन्थ्यो मलाई बताउनुहोस् त। के यो व्यक्तिको उपलब्धि हो? के यो इन्डिभिजुअल अचिभमेन्ट हो? यो मेरो हो, यो मैले गरेको भन्ने बित्तिकै त फेरि पछाडिबाट छद्म भेषमा अहङ्कार छिरिहाल्यो नि त जीवनमा। र समस्या अहङ्कार हो। तपाईँ बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न, लुगा लाउन सक्नुहुन्छ सक्नुहुन्न, धनी हुनुहुन्छ कि हुनुहुन्न, यो समस्या होइन। तपाईँको हात छ कि छैन, खुट्टा छ कि छैन, आँखा छ कि छैन, यो पनि कुनै समस्या होइन। जे भए पनि जीवन चलिरहन्छ, मागेर पनि जीवन चल्छ, जसरी पनि जीवन चल्छ। समस्या अहङ्कार हो। अहङ्कार बाहेक अरू केही समस्या छैन मनुष्यको जीवनमा। अहङ्कारलाई अलग गरेर हेर्नुहोस् त, जीवन ईश्वरमय बाहेक केही पनि छैन। यहाँ न सच्याउनु पर्ने केही छ, न बदल्नु पर्ने केही छ। अहङ्कारले देख्छ यो कुरा बदल्नु पर्यो भनेर, त्यो सबै अहङ्कारको फेरेस्त हो। उसले भन्छ त यो यो कुरो बदल, तेरो अनुहार यसरी बदल, अनि त्यसपछि तेरो विचलित भएको मन ठिक ठाउँमा आउँछ, यसरी लुगा लाउने गर, यसरी मान्छेसँग सम्बन्ध बना भनेर अहङ्कारले नाना भाँती तपाईँलाई सिकाउन थाल्छ। अहङ्कारको एक नसुन्नु, मलाई दिगो समाधान चाहिन्छ, मलाई यस्तो टाल्टुले यो लुगा च्यातिएको बेलामा ठ्याक्क त्यही ठाउँमा टालेर लगाउने यस्तो चाहिँदैन, मलाई नयाँ नच्यातिने लुगा चाहिन्छ। त्यही त भनिन् नि मीराबाईले, जब उनको आफ्नो पतिको मृत्यु भयो र दरबारले उनीमाथि दबाब हाल्यो देवरसँग विवाह गर भनेर, र मीराबाईले के भने, ऐसे पतिको क्यों बरो जो जन्मे मरिजाए, मीरा अविनाशी बर्यो सुहाग अटल भइजाए। यस्तो पतिलाई पनि कसैले वरण गर्छ जो जन्मेपछि मर्छ? एउटा पति मर्यो भने सबै मर्दा रहेछन् भन्ने थाहा हो त। अब म त्यो बाटोमा हिँड्दिनँ, एकपटक दुःख पाएँ सो पाएँ, मैले चेतेँ मैले, अब म त्यस्तोलाई मात्रै पति बनाउँछु जो अविनाशी छ, अविनाशीको मलाई अविनाशी देऊ, त्यससँग विवाह गर्छु म। ल, पटक्कै अङ्ग्रेजीमा भन्ने भने कम्प्रोमाइज नगर्ने, नन कम्प्रोमाइजिङ एटिच्युड, सम्झौता पटक्कै नगर्ने। तत्कालको समाधान मलाई चाहिँदै चाहिँदैन। मलाई के चाहिन्छ? मलाई दिगो समाधान चाहिन्छ, सदाको लागि। म मेरो मन नै निकालेर फालिदिन्छु, अहङ्कार निकालेर फालिदिने मलाई समाधान चाहिन्छ भन्नुहोस्। यो कुरा माग्ने हो गुरुसँग। त्यसकारणले अध्यात्ममा बडो कम व्यक्ति जान्छन्, तीमध्ये पनि असाध्यै कम टिक्छन्। किनभने त्यहाँ गुरुले तपाईँको अहङ्कारमा अरू बढी हावा हाल्दैन। तपाईँ जतिसुकै राम्रो गरे पनि गुरुले अझ राम्रो गर्ने गुन्जाइस छ भन्छ, किनभने गुरुले देखिरहेछ कि भगवान बुद्ध छन् त्यहाँ, भगवान कृष्ण छन्। गुरुले देखिरहेछ कि मृत्युको बेलामा, फाँसी दिएको बेलामा पनि क्षमा गर्न सक्ने ईसा मसीह पनि त्यहाँ छन्, सारा संसारको जहर पिउन सक्ने भगवान शिव पनि त्यहाँ छन्। त तपाईँले गरेको प्रगति कति पो होला र? त्यसकारणले गुरुले कहिले पनि अहङ्कारमा नयाँ हावा हाल्दैन, अहङ्कारलाई बढावा दिँदैन, अहङ्कारलाई बरु सिद्ध्याउन खोज्छ ताकि तपाईँभित्रको ईश्वर पुरै प्रकट होस्। र यसलाई बनाउने हो, यसलाई आफ्नो जीवनको उपलब्धि मान्ने हो। कहीँबाट पनि आफ्नो प्रशंसा कसैले गरिरहेको छ भने प्रशंसाबाट बच्ने हो, भागिहाल्ने हो प्रशंसाबाट। एकजना मित्र हुनुहुन्छ, बडो अचम्मको उहाँको स्वभाव छ, सबैलाई प्रशंसा सुन्न मन लाग्छ। उहाँलाई कसैले पनि उहाँको बारेमा राम्रो कुरा भनिदियो भने दुईटै कान थुनिहाल्नुहुन्छ, कान थुनिहाल्नुहुन्छ नि भन्नुहुन्छ, यो म पछि, मेरो मृत्युपछि कुरा गर्नु होला, कृपया अहिले कुरा नगर्नुहोस्, धेरै अगाडि हिँड्नु छ, मैले धेरै अगाडि जानु छ, तपाईँको प्रशंसाले मेरो जीवन रोकिन्छ, म यहीँ रोकिन्छु, म जहाँ छु योभन्दा अगाडि म जान सक्दिनँ। त विचलित मन जुन छ यसलाई अब हामीले अनुभव गर्न थाल्ने हो। र मन विचलित छ भने मनको अहङ्कारको भाग, अहम भाव मात्रै विचलित भएको हो, अध्यात्म मन विचलित हुँदैन भन्ने कुरा राम्रोसँग भित्र गाँठो बनाएर लैजाने, यहाँ भित्र लगेर सासेर राख्ने। त्यसपछि अब त्यो अध्यात्म मनमा लगानी प्रारम्भ गर्ने, अध्यात्म मनमा लगानी प्रारम्भ गर्ने। अध्यात्म मनमा लगानी गर्नु भनेको के हो? बस थाहा पाउनु हो कि यो जुन अहङ्कार छ यो अहङ्कार केही पनि होइन रहेछ भन्ने थाहा पाउने दिनसम्म अगाडि बढ्ने हो। यी सारा दुःख केही पनि होइन रहेछ भन्ने थाहा हुन्छ कुनै दिन। जुन दिन जता फर्के पनि एक ईश्वर बाहेक केही देखिँदैन आफूभित्र र आफू बाहिर, त्यहाँसम्म झुठा प्रशंसा, बेकारको अभिमान, झुठा आश्वासनबाट बच्ने। आज तपाईँले जो व्यक्तिलाई बडो बढी एकदमै बढी डिप्रेसनमा देख्नु भएको छ नि, बडो चिन्तामा, यी त्यही व्यक्ति हुन् जसको कुनै दिन अहङ्कारमा धेरै मान्छेले लगानी गरेका थिए, धेरै ठुला ठुला लगानीहरू भएका थिए। आज तिनीहरू धडाममा आकाशबाट तल खसे, एकैचोटि तल खसे। त अब निरन्तर आफ्नो अध्यात्म मनमा काम गर्ने, आफूभित्रको मूल सम्पदा जुन ईश्वरले दिएको मुख्य तीनवटा सम्पदा के दिएको छ ईश्वरले? प्रेमको क्षमता दिएको छ, गहन शान्ति दिएको छ, कहिल्यै नसकिने खुसियाली दिएको छ। यस्तो शान्ति छ भित्र, यस्तो शान्ति छ कि त्यो शान्ति कहिले ढलपलाउँदैन, त्यस्तो शान्ति छ भित्र, त्यस्तो शान्ति। फेरि म मात्रै शान्त होइन है, जुन दिन मैले आफूभित्रको शान्ति खोजेँ नि त्यस दिन सारा संसार शान्त देख्छु म। संसारमा कुनै समस्या छ भन्ने लाग्दै लाग्दैन, किनभने अरूमा समस्या देखिन्जेल ममा समस्या रहेछ भन्ने थाहा हुन्छ। व्यक्ति जुन छ नि, अर्को व्यक्ति हाम्रो ऐना हो, त्यो व्यक्तिमा समस्या देखिन्जेल ममा त्यो समस्या कति गुणा छ कति गुणा छ थाहै हुँदैन, भयानकै धेरै समस्या हुन्छ। त्यस कारणले हामी मूल बाटो हिँड्ने हो। मूल बाटो के हो भने मूल बाटो जबसम्म एक ईश्वरको सत्तामा म पूर्णतया विलय हुन्न तबसम्म म रोकिन्न। त्योभन्दा अगाडि धेरै पटक अहङ्कारमा चोट लाग्छन्। अहङ्कारमा चोट लाग्यो भने खुसी हुने भन्ने, बाबु ठिक गइस् तँलाई, यस्तै हुनुपर्ने थियो तँलाई, खुच्चिङ भन्ने हो अहङ्कारलाई, त्यसलाई उकास्ने होइन, अहङ्कारलाई खुच्चिङ भन्ने हो। अहङ्कार अलिकति दब्यो भने त्यसपछि फेरि त्यसलाई उकास्यो अनि फेरि दौडियो, कति दिनसम्म त भारी बोकेर हिँड्ने। भारी भनेको अहङ्कार हो के? जीवनको बोझ भनेको अहङ्कार हो। अहम बाहेक कुनै बोझै छैन जीवनमा। कहाँ बोझ छ जीवनमा? जीवन त सरल सहज छ, एक भगवान बाहेक केही पनि छैन। आज जगद्गुरु आद्य शङ्कराचार्य र जगद्गुरु रामानुजाचार्यज्यूको प्राकट्य दिवस हो। उहाँले जे कुरा अनुभव गर्नुभयो त्यो हाम्रो पनि अनुभव हो, त्यही अनुभव हुन सक्छ हाम्रो पनि। त्योभन्दा कममा राजी हुने होइन। अलिकति मोटिभेसन टक, यसो गफगाफ, दुई चारवटा कुराकानी अनि एकअर्काको हर्क बढाइ, यसले जीवन टिक्नेवाला छैन, यसले कहीँ पनि टिक्नेवाला छैन, धेरै लामो जानेवाला छैन यो। त छोटो अभ्यास गरौँ। यहाँले जुन तीन प्रकारका व्यक्तिका लागि भनेको समस्या समाधान जुन छ त्यो समाधान बुझ्नुभयो भने अभ्यासको बाटो आफै खुल्छ। अहिलेलाई छोटो अभ्यास सँगै गरौँ ल। यो अभ्यासमा हामी जगद्गुरु आद्य शङ्कराचार्य र जगद्गुरु श्री रामानुजाचार्यजीको आशीर्वाद लिँदै, सबै गुरुहरूको हामी आशीर्वाद लिँदै गर्छौँ, किनभने सबै गुरुहरू एक हुन्छन्। भिन्न देख्छ भने नि तपाईँको अहम बाहेक कसैले पनि देख्दैन। मलाई धेरैले आज प्रश्न सोधेर पठाउनु भएको छ कि यो आद्य शङ्कराचार्य गुरुको यो अद्वैतवाद, विशिष्ट द्वैताद्वैतवाद अनि विशिष्ट द्वैतवाद, यी जम्मैमा फरक बुझाइदिन्थेँ। मैले भने फरक देख्छ अहङ्कारले। अहङ्कारलाई अलग राखेर हेर्नुहोस् त, जीवनमा केही पनि फरक छैन, सबै एउटै हो, सबै एक लाग्छ भित्रबाट। जीवनमा एकत्व छ, अहमले मात्रै पृथकत्व दिन्छ, अहम मात्रै दिन्छ त्यो। त्यसकारणले यो त तोड्न खोजेको हो, किन फरकको हामीले चर्चा गर्ने? के के समानता छ भने दुवै गुरुमा समानता छ कि दुवै गुरु परम सिद्ध पुरुषहरू हुन् बस। र उनीहरूको आशीर्वाद हाम्रो जीवनमा, उनीहरूको आशीर्वाद हाम्रो जीवनमा। सिधा बसौँ, छोटो अभ्यास गरौँ ल। छोटो अभ्यासमा कुनै क्रिया गराउँदिनँ, सिधा अभ्यासमा लैजान्छु। आँखा बन्द। आँखा बन्द गर्दाखेरि मेरुदण्ड, गर्दन र शिर सिधा, आँखा बन्द। बन्द आँखाले दुवै आँखीभौँको बिचमा हेरौँ र श्वासलाई अलि लामो गहिरो हुन दिउँ है। श्वासलाई अलि लामो गहिरो हुन दिउँ। कुनै हतार नगर्नु होला ल, बिल्कुल धैर्यका साथ श्वास लामो गहिरो आउँदै जाँदै गरेको श्वासप्रति अलिकति सजगता। मलाई थाहा हो श्वास आउँदैछ जाँदैछ। अब बिस्तारै आफूभित्र बन्द आँखाले आफूभित्र हेर्नुहोस् त, सजिलो असजिलो जहाँ लागेको छ, राम्रो नराम्रो, सुख दुःखको अनुभव कहीँ छ, भित्र हेर्नुहोस्। यी सारा द्वैतका अनुभवहरू अहम सृजित हुन्, अहंकारले सृजना गर्छ। यी जति पनि अनुभवहरू छन् सबै अनुभवलाई हुन दिने, आफूले केही पनि नगर्ने। जति भित्र दुःख देखिन्छ, पीडा देखिन्छ, अशान्ति देखिन्छ, विचलित भएको मन देखिन्छ, स्थिर रहेर बस थाहा पाउने। मनमा विचारहरू चल्छन्, चल्न दिने, थाहा पाउने।
शरीरमा कहीँ चिलाउँछ, चिलाउन दिने, नकनाउने, बस थाहा मात्रै पाउने। विश्रामपूर्ण जागरुकता, रेस्टफुल अवेरनेस, विश्रामपूर्ण जागरुकता। मन दुखेको छ, दुख्न दिनुस्, मात्र थाहा पाउने है, त्यसलाई थाहा पाउने, अरू केही नगर्ने। ओहो मेरो मन दुख्न नहुने, दुख्यो पनि नभन्ने, बेकारमा दुख्यो मेरो मन, म जस्तो महान व्यक्तिको मन पनि दुख्दो रहेछ पनि नभन्ने, बस थाहा पाउने। यो भगवानबाट धेरै ठुलो वरदान हो विचलित मन। ध्यानी व्यक्तिले हरेक कुरालाई वरदान बनाउँछ र हेर्छ, हेरिराख्ने, बस थाहा पाउने। सजगता बढाउँदै जाने, श्वासप्रति पनि सजगता बढाउँदै जाने, शरीरमा उठ्ने भावहरूप्रति, विचारहरूप्रति, शरीरका संवेदनाहरूप्रति पनि सजगता बढाउँदै बढाउँदै जाने। सजगता बढाउने, अरू कुरा बढाएर काम छैन। मनभित्र गहिरा घाउहरू हुन्छन्, ती सबै घाउहरूलाई प्रकट हुन दिनुपर्छ। जन्म जन्मका घाउहरू सञ्चित हुन्छन् मनभित्र। सजग व्यक्तिलाई निकै गाह्रो हुन्छ, किनभने पुराना घाउहरू बिस्तारै देखा पर्न थाल्छन्। तर जति घाउहरू देखा पर्छन् उति सजगता बढाउँदै जाने। उति सजगता बढाउने। यही अभ्यासलाई यहाँले आफ्नो हिसाबले जारी राख्न सक्नुहुन्छ। घन्टा 2 घन्टा आरामसँग बसेर सारा समस्याहरूलाई आउन दिने, आफू निरपेक्ष भएर हेरिराख्ने, थाहा पाइराख्ने। थाहा पाउँदै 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 एउटा यस्तो बिन्दु आउँछ जहाँ समस्या जलेर खरानी हुन्छन् पहिले, त्यसपछि अहम मन जलेर खरानी हुन्छ। त्यस दिन एक ईश्वर बाहेक केही पनि रहँदैन। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, सम्प्राप्ते सन्निहिते काले नहि नै रक्षति डुक्रिङ करणे। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। 2-3 पटक लामो गहिरो श्वास लियौँ। यो अभ्यासलाई यहाँले निरन्तरता दिनुहोला। अहिलेलाई भने हामी ध्यानबाट बाहिर निस्किन्छौँ। 2-3 पटक लामो गहिरो श्वास लिँदै बिस्तारै बिस्तारै आँखा खोलौँ, बिस्तारै बिस्तारै आँखा खोलौँ। जगद्गुरु आद्य शङ्कराचार्य सन्तहरूका प्राण हुनुहुन्छ। मनुष्यको नयाँ भाग्यको आवाज हुनुहुन्छ। उहाँले आफ्नो जीवनको अनुभव साट्नुभएको, कुनै सिद्धान्त प्रतिपादन गर्नु भएन। कुनै पनि गुरुले कहिले पनि सिद्धान्त दिँदैन।
गुरुले यथार्थ बाहेक केही पनि दिँदैन। सिद्धान्त जतिसुकै राम्रो भए पनि नक्कली हुन्छ, किनभने हरेक सिद्धान्त अहङ्कारले बनाउँछन्। सबै सिद्धान्त अहङ्कारले बनाउँछ। गुरु अहङ्कारबाट काम कहिले पनि गर्दैन, अहङ्कारबाट काम गरिन्जेल गुरु पनि हुँदैन। त जगद्गुरु आद्य शङ्कराचार्यले भगवान एक छ, अद्वैत छ भनेर घोषणा गर्नुभयो। अब हेर्नुहोस् है, जगद्गुरु रामानुजाचार्यजीले एक होइन दुई छ भन्नुभयो। कति एउटै कुरा हो हेर्नुहोस् त, कुरा त एउटै हो जसरी भने पनि त्यही एक दुईमा विभक्त हुन्छ, त्यही परमात्मा र आत्मामा विभक्त हुन्छ, त्यही पुरुष र प्रकृतिमा विभक्त हुन्छ। देख्ने व्यक्तिले यी दुवैभित्र लुकेको सत्य देख्छ, नदेख्ने व्यक्तिले विवाद देख्छ, देख्ने व्यक्तिले सत्य देख्छ। सत्य देख्ने महान हो, विवाद देख्ने व्यक्ति मूढ हो। किनभने अध्यात्ममा विवाद हुँदैन, अध्यात्म निरपेक्ष सत्य हो। तर यो सत्यको लागि त साधना गर्नुपर्छ। धर्मशास्त्रका ठेली पल्टाएर मात्रै केही पनि हुँदैन, भित्री आन्तरिक साधनाबाट मात्रै यो कुराको अनुभव गर्न सकिन्छ। हाम्रो जीवनमा पनि यो अनुभव गर्ने बाटो खुलोस्। र प्रश्न थियो नि, मन विचलित भए के गर्ने? यो प्रश्न फेरि होस्। अब प्रश्न के बनोस्, यो अहङ्कारलाई कसरी विसर्जन गर्ने, यही मात्रै प्रश्न बनोस् जीवनमा। किनभने दुख्ने जहाँ दुखे पनि अहङ्कार हो, त्यो बाहेक केही पनि दुख्दो रहेछ हामीले थाहा पायौँ। आजको यो महान दिवसले हामीलाई हाम्रो अहमबाट सदाको लागि मुक्तिको मार्ग मिलोस्। यहाँ अरू कुनै मोक्ष छैन। अहमबाट मोक्ष एकमात्र मोक्ष हो। अहमबाट मुक्ति, आफैबाट मुक्ति एकमात्र मुक्ति हो, अरू कुनै पनि मुक्ति छैन। त्यसपछि एक ईश्वर बाहेक केही पनि छैन। यो बाटो खुलोस्, यो हार्दिक शुभकामनाका साथ मेरो वाणीलाई म यहीँ विश्राम दिन्छु। हरि ओम तत्सत।